लगइन गर्नुपर्ने हुन्छ आइडी। म चाहिँ गरेको छु, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। र यहाँ तपाईले राइट साइडमा यहाँ हेर्न सक्नुहुन्छ मोर, यहाँ मोर माथि क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेपछि यहाँ स्क्रल गरेर यहाँ तपाईले हेर्न सक्नुहुन्छ चेन्ज एमपिन, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ तपाईको करेन्ट जो अहिले तपाईको एमपिन छ त्यो यहाँ राख्नुपर्ने हुन्छ। म राख्दैछु र यहाँ तल नयाँ राख्नुपर्ने हुन्छ। म नयाँ राख्दैछु र यहाँ कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। यो म चाहिँ सेम नै राखिदिएँ पासवर्ड, त्यही भएर भएन, म अर्को राख्छु। यहाँ हेर्न सक्नुहुन्छ म अर्को राखेँ, यहाँ कन्फर्ममा क्लिक गरेँ र यहाँ हेर्न सक्नुहुन्छ यो चेन्ज भयो। यहाँ पहिलाको पासवर्ड राख्दाखेरि यो अब हुँदैन, यहाँ हेर्न सक्नुहुन्छ, र म अर्को जुन अहिले नयाँ बनाएको छु त्यो राख्छु भने अनि मात्र लगइन हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यति सजिलैसँग तपाईँ आफ्नो एमपिन चेन्ज गर्न सक्नुहुन्छ। यति सजिलै तपाईँ आफ्नो ई सेवाको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। र यो उपयोगी जानकारी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस्। र ई सेवा प्रयोग गर्दा केही समस्या आइरहेको छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, म भिडियो अवश्य बनाउने छु। र यस्तै टेक्नोलोजी सम्बन्धी ज्ञान च्यानललाई सब्स्क्राइब गर्नुहोस्। Thanks for watching this video. ई सेवा कसरी खोल्ने?